नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मिरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्किन कंग्रेस महामन्त्री विश्वप्रकाशको सुझाव। सामाजिक रूपान्तरणको नायक बन्नुपर्नेमा जोड। तत्काल संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्न माओवादी केन्द्रको माग। संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंका। स्थानीय तहको औचित्य स्थापना गर्न महिला जनप्रतिनिधिले खेलेको भूमिकाप्रति प्रधानमन्त्री सन्तुष्ट। महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उल्लेख। निजामती विधेयकमा लोकसेवा प्रवेशका लागि समावेशीमा 37 र खुल्लातर्फ 32 वर्ष उमेर हद राख्न आयोगको प्रस्ताव। कर्मचारीको छिटो छिटो हुने सरुवाले सेवा प्रभावित भएको गुनासो। र नयाँ वर्ष मनाउने क्रममा भएका हिंसात्मक घटनालाई लिएर ट्रम्पद्वारा वर्तमान राष्ट्रपति बाइडेनको आलोचना। खुल्ला सीमा नीति र कमजोर नेतृत्वकै कारण घटना घटेको उल्लेख। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नआउन आग्रह गरेका छन्। एमालेबाट सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला कंग्रेस महामन्त्री शर्माले भने उनलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन नहुने टिप्पणी गर्नेहरूको संख्या पनि बढ्न थालेको छ। एक रिपोर्ट।
देशकै प्रथम महिला प्रधानमन्त्री बन्ने महत्वाकांक्षा सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला नेपाली कंग्रेसभित्र पनि हलचल मच्चिएको छ। एमालेको सक्रिय राजनीतिमा फर्किने हल्लाका बीच पूर्व राष्ट्रपति भण्डारीलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नायक बनेर देशको सेवामा खटिन आग्रह गरेका छन्। राष्ट्रपतिको रूपमा दुई पटक देशको अभिभावकत्व निभाइसकेकी पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको हल्लालाई बल पुग्ने गरी पछिल्लो समय उनी राजनैतिक भेटघाटमा व्यस्त छिन्। शुक्रबार मात्र उनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेकी थिइन्। 1.5 घण्टा लामो भेटमा समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीको बीचमा भएको उक्त भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएका बेला कंग्रेस महामन्त्री शर्माले भने पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। शुक्रबार एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी र कंग्रेस महामन्त्री शर्मा दुईटै सहभागी थिए। आफ्नै अगाडि पूर्व राष्ट्रपति भण्डारी देखेपछि शर्माले कुनै तीखो शब्द प्रयोग नगरी उनलाई राजनीतिमा नआउन आग्रह गरेका हुन्। शर्माले फेरि राजनीतिमा आएर केहीको मात्रै नेता बन्ने कि पर बसेर सामाजिक परिवर्तनको नायक बन्ने भण्डारीकै हातमा रहेको बताएका छन्।
त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ, उहाँको स्वतन्त्रताको म सम्मान गर्छु। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको भन्ने छनौट पनि छ।
एमालेका असन्तुष्ट नेता तथा कार्यकर्ताहरू पूर्व राष्ट्रपति भण्डारीले एमालेबाट सक्रिय राजनीति गर्नुपर्ने चाहना राखिरहेका छन्। भण्डारीले पनि राजनीतिक गतिविधि बढाइरहेकी छिन्। उनको सक्रियताबाट ओली पनि सशङ्कित देखिन्छन्। भण्डारीसँग डराएर ओलीले भीम रावललाई पार्टीबाट निष्कासन गरेको विश्लेषण गर्नेहरूको जमात पनि ठूलो छ। विश्लेषक विष्णु दाहाल ओलीले विद्या भण्डारीसँग तर्सिएर नै भीम रावललाई कारबाही गरेको बताउँछन्।
ओली गुट र विद्या गुट सेपरेसनमा देखेपछि त्यसमा भीम रावलले बिचमा इन्टरभेन्सन गर्दा ओलीलाई चाहिँ त्यसको धक्का दिने मानिस र पात्र हुने भयो नि त। ओलीले जस्तो यो भीम रावललाई कारवाही गर्नु अगाडि दुईटा घटना हेर्नुपर्छ प्रकाश। एउटा के हो भने विद्या भण्डारीलाई उक्साउने कार्यकर्ताहरूलाई कारवाही गर्छु भनेर ओलीले पब्लिक भाषण गरेका छन्। भनेको उनलाई डर भीम रावलको होइन, उनलाई डर विद्याको हो, किन अङ्कगणित विद्यासँग छ नि त। अब उनले के चाहिँ गरे भने विद्या गुटले भीम रावल प्रयोग गर्न सक्छ भन्ने सूचनाका आधारमा चाहिँ यिनले भीम रावललाई प्रयोग गरे, कारवाही गरे।
पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय राजनीतिक दलहरूको नेतृत्वमा महिला पनि पुग्नुपर्ने बताउँदै आएकी छन्। उनको यो अभिव्यक्तिलाई कतिपयले एमाले अध्यक्ष बन्ने उनको चाहनाको रूपमा अर्थ लगाएका छन्। पछिल्लो समय भण्डारीले सक्रियता बढाउँदै लगेको अवस्थामा उनी एमालेको अध्यक्ष बन्दैछिन् भनेर चर्चा गर्नेहरूको आकलनमा बल पुगेको छ। तर राष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी भण्डारीले नैतिकताको आधारमा सक्रिय राजनीतिमा फर्किनुहुन्न भन्नेहरूको जमात पनि ठूलो देखिन्छ।
संसदका दुई दल कंग्रेस एमाले मिल्नुको प्रभाव साना दलमा देखिएको छ। सत्ता राजनीतिमा निर्णायक मानिएका जनमत, नागरिक उन्मुक्ति लगायतका पार्टीमा प्रभाव देखिएको हो। यी दुई दलहरूले नीतिगत एकता सहित अघि बढ्ने चर्चा सुरु भएको छ। राष्ट्रिय राजनीतिमा एक्ला एक्लै हुँदा कमजोर देखिएपछि बलियो वैकल्पिक शक्ति निर्माणमा जुट्नुपर्ने दलका नेताहरूले दावी गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ दलबीच तालमेलको चर्चा सुरु भएको छ। सुदूरपश्चिम प्रदेशलाई किल्ला बनाएको रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र मधेस प्रदेशमा किल्ला बनाएको सीके राउत नेतृत्वको जनमत पार्टी बीच एकताको चर्चा सुरु भएको हो। राष्ट्रिय राजनीतिमा संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सत्ता सहकार्य गरेपछि साना दल चेपुवामा परेका छन्। सत्ता भागबण्डामा निर्णायक शक्तिका रूपमा देखिएका साना दलको यति बेला बार्गेनिङ पावर समाप्त भएपछि कार्यगत एकताको प्रयास समेत सुरु भएको विश्लेषण भइरहेको छ। जनमतका अध्यक्ष राउतले मधेसवादी दलहरू एक ठाउँमा उभिनुपर्ने मुद्दा जोडतोडले उठाएका छन्। यता रेशम चौधरी समेत सत्ता राजनीतिमा बलियो स्थान बनाउन चाहन्छन्। तराई मधेसवादी दलहरू एक ठाउँमा उभिनुपर्ने जनमतका अध्यक्ष सीके राउतको दावी छ।
र आशा पनि थियो कि ल अब केही परिवर्तन होला, ल युवाहरू आउँदैछन्, नयाँ शक्तिहरू आउँदैछन्, जुन आशा गरिएको थियो त्यसमा पनि एउटा ठुलो सेटब्याकै आएको हो। र त्यो सेटब्याक मात्रै अहिले फेरि इन्ड भएको छैन, अहिले त पुरा क्रसडाउन गरिराखेकै छ, बुलडोज गर्दैछ। अब यो यति त भयो एउटा चरण, रासोपाल अलमोस्ट ध्वस्त भइसक्यो पार्टी चाहिँ, पार्टीको रूपमा। अब चाहिँ नेक्स्ट टार्गेट हाम्रो पार्टी छ, नागरिक उन्मुक्ति पार्टी पनि टार्गेटमै छ होइन। माधवजीको पार्टी त अलरेडी टार्गेटमा हो सुरुदेखि नै, उहाँ फेरि नयाँ त होइन, तर उहाँको पार्टी पनि टार्गेटमै छ। र विभिन्न ऐनहरू ल्याएर यस्तो बनाइदिएछ कि उठ्नै नसकिने गरी ध्वस्त पारिदिने वा कुनै नयाँ शक्तिहरू पनि नहुँदा हुने त्यस्तो वातावरण सिर्जना गर्दैछ। अब त्यो राजनीतिक रूपमा यहाँ आशा खोज्न बहुत गाह्रो छ, बहुत गाह्रो छ।
प्रतिनिधि सभा सदस्य तथा जनमत पार्टीका अध्यक्ष सीके राउत मधेसवादी दल एकतामा उभिनुपर्ने दावी गरिरहेका छन्। मधेसवादी दल एक ठाउँमा उभिँदा संसदमा बलियो शक्ति बन्ने उनको आशय देखिन्छ। प्रतिनिधि सभा जनता समाजवादी पार्टीको 12 सिट रहेको छ, जनमत पार्टीको 6 सिट रहेको छ, लोकतान्त्रिक समाजवादी पार्टीको 4 सिट रहेको छ, नागरिक उन्मुक्ति पार्टीको 3 सिट रहेको छ। यी शक्ति गोलबद्ध भएमा संसदमा ठूलो स्वर गुन्जिने उनीहरूको आशा देखिन्छ। त्यसो त विगतमा पटक पटक जुट्ने र टुट्ने प्रवृत्तिले यी दललाई जनताले विश्वास गरिहाल्ने अवस्था भने तत्कालै देखिँदैन।
नेपाली कंग्रेसले चैत मसान्तभित्र पुरानो क्रियाशील सदस्यता नवीकरण टुङ्गो लगाउने भएको छ। आज महामन्त्री गगन कुमार थापाको नेतृत्वमा रहेको सदस्यता समितिको बैठकले कार्यतालिका बनाएर चैत मसान्तभित्र पुरानो क्रियाशील सदस्यता नवीकरण टुङ्गो लगाउने निर्णय गरेको हो। साथै बैठकले क्रियाशील सदस्यता वैधानिक वा वैधानिक बनाउन जातजाति, जनसंख्या र पार्टीको मत संख्याको आधारमा विज्ञहरूको समेत सुझाव लिएर नयाँ क्रियाशील सदस्यता वितरण गर्न वैज्ञानिक बाटो अवलम्बन गर्ने पनि निर्णय गरेको छ। दलित, जनजाति, महिला, मुस्लिमलाई क्रियाशीलता सदस्यता लिन प्रोत्साहन गर्ने पनि निर्णय गरेको छ। माओवादी पृष्ठभूमिका दलहरूको बीचमा पछिल्लो समय एकताको कसरत भइरहेको छ। तर एकताका लागि भइरहेका कसरतले निर्णायक नतिजा निकाल्न सकेको छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल माओवादीहरूको एकताका लागि सबैभन्दा बढी सक्रिय रहेका छन्। एक रिपोर्ट।
2064 सालदेखि 2081 सालसम्म आइपुग्दा संसदीय राजनीतिको 17 वर्षको अवधिमा शक्ति क्षयकरणको बाटोमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई ठूला दल कंग्रेस र एमालेसँग बदला लिन पूर्व माओवादी धारहरूको एकतामा जुटेका छन्। तर माओवादी दलहरूको बीचमा एकता गर्ने दाहालको चाहना तत्काल पूरा नहुने संकेत देखिन थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेपुवामा पर्दै आएका दाहाल आफ्ना पूर्व राजनैतिक सहयात्री डाक्टर बाबुराम भट्टराईदेखि नेत्र विक्रमचन्द विप्लवसम्मका नेताहरूसँग एकता गर्ने मुडमा छन्। तर दाहालको मुड अनुसार माओवादी धारहरूको बीचमा एकता हुने सवालमा अहिलेसम्म कुनै ठोस सहमति हुन सकेको छैन। आफ्ना पूर्व सहकर्मीहरूलाई पार्टीमा भित्र्याउन दाहालले हर सम्भव प्रयास समेत गरिरहेका छन्। दाहालले बाबुराम भट्टराई, विप्लव र धर्मेन्द्र बास्तोला सहितका नेताहरूसँग एकताका लागि निरन्तर वार्ता गरिरहे पनि अहिले तत्काल माओवादी घटकहरूको बीचमा एकता सम्भव नरहेको वाम विश्लेषक हस्तबहादुर केसी बताउँछन्।
पार्टी एकता गर्ने भन्ने कुरो जुन छ नि त्यो संसदीय पार्टी अथवा चाहिँ प्रचण्डहरूको पार्टी र किरण गर्ने पार्टीको चाहिँ नीति सिद्धान्त विचार मिल्दैन। प्रचण्डजीहरूलाई अरू माओवादी पार्टीहरूले कम्युनिस्ट पार्टी नै मान्दैनन् र तर जसले चुनावी कार्यदिशा लिएर चाहिँ चुनावको अथवा यो संविधानलाई बनाएर यो संसदीय व्यवस्थालाई कार्यशाला गरेर मान्दैन। तर प्रचण्डजीहरूले जो यो संसदीय व्यवस्थालाई कार्यशाला बनाएका छन् तिनीहरूसँग अरू क्रान्तिकारी कम्युनिस्ट पार्टी एकता हुने कुनै सम्भावनै छैन, 100% छैन।
दाहाल अहिले पूर्ण रूपमा माओवादी घटकहरूसँग नै एकता गर्ने पक्षमा छन्। पछिल्लो समय उनले वाम एकताको पक्षमा कम रुचि देखाइरहेका छन्। उनले मनको एकता नभएसम्म वाम एकताको रटान लगाउनु बेकार रहेको बताउँदै आएका छन्। तर माओवादीहरूको बीचमा भने एकता जरुरी रहेको उनको भनाइ छ। दाहाल मात्रै होइन, अन्य माओवादी नेताहरू समेत माओवादी घटकहरूको बीचमा अहिले एकता जरुरी रहेको बताउँछन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल गुमेको पुरानो साख फर्काउन माओवादी घटकहरूको बीचमा एकता जरुरी रहेको बताउँछन्।
अब यो माओवादी घटकहरूको बिचमा एकता अपरिहार्य छ, यो ऐतिहासिक आवश्यकता भयो। विभिन्न कालखण्डमा विभिन्न कारणले टुटफुट विभाजन भयो, हाम्रा कमी कमजोरी कारणले, आफ्ना कमी कमजोरी कारणले, र यो यसको समीक्षा गर्दै होइन एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। जनताले चाहेको कुरो त्यही छ होइन। त्यसो गर्दा माओवादी पार्टी पनि नयाँ बहसको सुरुवात हुन्छ, एउटा सकारात्मक सन्देश पनि देशभरि जान्छ, अन्तर्राष्ट्रिय पनि जान्छ।
त्यसो त विभाजनको लहरो र निर्वाचनमा निरन्तरको ओह्रालो यात्राले माओवादी घटकका सबै दललाई अहिले एकता चाहिएको छ। तर माओवादी घटकबीच एकता हुनुपर्छ भन्ने सैद्धान्तिक मत बलियो भए पनि व्यावहारिक रूपले निकै कठिन भएको विश्लेषण स्वयं माओवादी नेताहरूले गरिरहेका छन्। तर दाहाल यसपटक भने दुई ठूला दल कंग्रेस र एमालेलाई तह लगाउन जसरी पनि विप्लव सहितका पूर्व सहयात्रीहरूसँग एकता गर्ने मुडमा देखिन्छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले भ्रष्टाचारको विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमान्दारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गर्नुपर्ने बताएका हुन्। सरकारमा हुँदा पनि र बाहिर भएपछि पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछिल्लो कार्यकालमा उल्लेख्य सुधार गरेको जिकिर गरेका छन्। आफू भावुक रहेको र आफ्नो निष्ठा सफा रहेको जिकिर गर्दै दाहालले एकले अर्कोलाई दोषारोपण गरेर मात्रै हुँदैन भन्ने कुरामा आफू सहमत रहेको बताएका छन्।
बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ।
दाहालले पछिल्लो कार्यकाल भ्रष्टाचार विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायको पक्षमा आर्थिक समस्याबाट देशलाई राहत दिने काम गरेको जिकिर गरेका छन्। भ्रष्टाचारका काण्ड समाज र सदनमा उठेका आवाज सम्बोधन हुने गरी इमान्दारिताका साथ अनुशासनमा संलग्न दाहालले सरकारलाई सुझाव समेत दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले स्वच्छ निष्पक्ष पत्रकारिताका लागि पत्रकार महासंघले खबरदारी गर्नुपर्ने पनि बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अधिकांश स्थायी कमिटी सदस्यहरूले समाजवादी विचारधाराको विकास, समाजवादी अर्थ, शिक्षा, स्वास्थ्य, बजार, औद्योगिक नीतिमा जोड दिएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले समाजवादी विचारधाराको विकास, समाजवादी अर्थ, शिक्षा, स्वास्थ्य, बजार, औद्योगिक नीतिमा जोड दिन पार्टी नेतृत्वलाई दबाब दिएको हो। पार्टीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्नि प्रसाद सापकोटाले बैठकमा आज 30 जना स्थायी कमिटी सदस्यहरूले आआफ्ना धारणा राखेको जानकारी दिए। उनले 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन जोड दिएको बताए। नेताहरूले समसामयिक परिस्थिति, पार्टी रूपान्तरण, सरकारी क्रियाकलाप, संविधान संशोधनका बारेमा आफ्ना धारणा राखेको प्रवक्ता सापकोटाले जानकारी दिएका छन्।
दृष्टिकोण बनाउँछ, दृष्टिकोणले रणनीति बनाउँछ, रणनीतिले नीति बनाउँछ, नीतिले कार्यनीति बनाउँछ, कार्यनीतिले कार्ययोजना बनाउँछ, कार्यक्रम बनाउँछ। त्यसरी हामी अब सुस्पष्ट मार्गचित्रसहित, चाहे त्यो समाजवादको भन्नुहोस्, चाहे त्यो अर्थनीतिको भन्नुहोस्, चाहे शिक्षा नीतिको भन्नुहोस्, चाहे स्वास्थ्य नीतिको भन्नुहोस्, सुस्पष्ट मार्ग चित्रसहित जनतामा जाँदैछौँ।
प्रवक्ता सापकोटाले पूर्व पश्चिम लोकमार्गमा आधारित भएर र हुलाकी राजमार्गमा आधारित भएर अभियान सञ्चालन गर्ने कुरामा पनि जोड दिएको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने कुरा गलत रहेको बताएका हुन्। उनले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकोले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उनले नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्रै नभई आफै रोजगारी सिर्जना गरी रोजगारको अवसर प्रदान गरिरहेको पनि बताएका छन्। महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिले गरेका कामबीच प्रतिस्पर्धा हुने हो भने 80% महिला विजयी हुने उनको दाबी छ।
या उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो।
प्रधानमन्त्री ओलीले अवसरमा समानता हुनुपर्ने पनि धारणा राखेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्ति नदिन राजनीतिक नेतृत्वलाई सुझाव दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले प्रमुख सचेतक बर्तौलाले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको भन्दै सकारात्मक बन्न सुझाव दिएका हुन्। राजनैतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्ने उनको धारणा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने गरी अभिव्यक्ति नदिन बर्तौलाले आग्रह गरेका छन्। पदहरू अस्थायी रहेकाले सहिष्णुता कायम गर्ने र मुलुकमा पनि जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा नै स्थायी हुने एमाले प्रमुख सचेतक बर्तौलाले बताएका हुन्।
मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन।
संसदको अहिलेको गणितले सरकार यस्तै तरिकाले बनिरहने, भत्किने, लोकतन्त्रमा यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बर्तौलाको धारणा थियो। प्रमुख सचेतक बर्तौलाले राजनैतिक नेतृत्वले आत्मसमीक्षा गर्दै आफूमा सुधारको सुरुवात गर्नुपर्ने सुझाव समेत दिएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगका लागि बहस चलिरहेको छ। शुक्रबारदेखि प्रतिवादीका वकिलले बहस सुरु गरेका छन्। पूर्व डीआईजी छविलाल जोशी बन्जाडे सहितका प्रतिवादीका वकिलले बहस सुरु गरेका छन्। सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा लागेका प्रतिवादीहरूका कानून व्यवसायीले आइतबार पनि बहसलाई निरन्तरता दिनेछन्। एक रिपोर्ट।
पोखराको सूर्यदर्शन सहकारी ठगी संगठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लागेका प्रतिवादीका कानून व्यवसायीले बहस सुरु गरेका छन्। शुक्रबार पूर्व डीआईजी छविलाल जोशी बन्जाडेका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका छन्। समय सकिएपछि छविकै तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता दय शम्भु थापा र रमन श्रेष्ठले पनि बहस गर्ने बताइएको छ। छविलालको पक्षमा बहस गर्ने अधिवक्ताले उनीहरूले सहकारी ठगीमा आफ्नो पक्षको कुनै संलग्नता नरहेको तर्क अघि सारेका छन्। यस्तै लीला पछाइका तर्फबाट गणेश बहादुर भट्टराईले बहस गरे। भट्टराईले बहस गरिरहेका बेला समय सकिएपछि न्यायाधीश नीतिश राईले बहस स्थगित गरेका थिए। यस्तै मंगलबार र बुधबार सरकारी वकिलले बहस गरेका थिए भने बिहिबारदेखि जाहिरवालाका सहकारी पीडित पक्षका कानून व्यवसायीले बहस सुरु गरेका थिए। बिहिबार कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा तेस्रो दिनको थुन्सेक बहसमा जाहिरवालाको तर्फबाट बहस भएको थियो। साथै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी सहित अधिवक्ता वेद बहादुर विष्ट, रामचन्द्र गौतम, युवराज पराजुली र हरि कट्टेलले बहस गरेका थिए। यसअघि प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारदेखि थुन्सेक बहस सुरु भएको थियो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। जिल्ला न्यायाधिवक्ता काफ्लेले जाहिरवालाका तर्फबाट कानून व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। थुन्सेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्सेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ।
सहकारी ठगी आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग दाबी सहित मुद्दा दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी जोशीलाई गत असोज 6 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीबी राई लगायत अन्य आरोपी भने अझै फरार रहेका छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारीहरूको आवधिक रूपमा सरुवा हुने व्यवस्था गर्नुपर्ने बताएका छन्। सचिवको हकमा 1 वर्ष, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष र शाखा अधिकृतको 4 वर्ष तथा अन्य कर्मचारीको 5 वर्ष कम्तीमा पनि एउटै मन्त्रालय मातहतको निकायमा रहने सुनिश्चितता गरिनुपर्ने उनको जोड थियो। साथै अध्यक्ष रेग्मीले निजामती कर्मचारी उमेर हद 60 वर्ष राख्न नहुने भन्दै यसलाई घटाएर समावेशीमा 37 र खुल्लामा 32 वर्ष राख्ने विधेयकको प्रस्ताव उचित रहेको बताएका छन्। एक रिपोर्ट।
लोकसेवा आयोगले निजामती सेवामा माथिल्लो तहमा 10% खुल्ला र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्न उपयुक्त हुने सुझाव दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफलका क्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सहसचिवमा 10% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्न सुझाव दिएका हुन्। उनले निजामतीमा सेवा प्रवेशमा उमेर हद समावेशीमा 37 वर्ष र खुल्लामा 32 वर्ष राख्ने विधेयकको प्रस्ताव उचित रहेको बताउँदै अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न सुझाव समेत दिएका छन्। लोकसेवाबाट लिइने परीक्षालाई पनि नियमित बनाउन जरुरी रहेको समेत उनको भनाइ थियो। प्रविधिको तीव्र रूपमा विकास भइरहेको उल्लेख गर्दै अब एउटा परीक्षा दिनकै लागि युवाहरूसँग पर्खिने समय नरहेको टिप्पणी समेत उनले गरेका छन्।
आवधिक रूपमा सरुवा गर्दा कर्मचारीमा विषयगत विशेषज्ञताको विकास हुने एवं सेवा प्रवाहमा गुणस्तरीयता कायम गराउन सजिलो हुने भएको हुनाले अहिले चाहिँ अलिकति सक्रिय भयो लाग्यो भनेदेखि जहिले पनि सरुवा भइहालिन्छ भन्ने मानसिकताले गर्दा कर्मचारीले पनि त्यो अवसरको उपयोग गरे हो। अब जहाँ पोस्टिङ हुन्छ त्यहाँ अनिवार्य रूपमा 1 वर्ष या 2 वर्ष 3 वर्ष बस्नुपर्छ भनेपछि उहाँले पनि माइन्ड मेकअप गर्नुहुन्छ, त्यही खालका बन्दोबस्ती व्यवस्थाहरू गर्नुहुन्छ र यसले चाहिँ नि कर्मचारी तन्त्रलाई स्थायित्व दिन्छ, इन्स्टिट्युसनल मेमोरी कायम गर्छ र सेवा प्रवाह र सुशासनमा अनुकूल प्रभाव पर्दछ।
साथै आयोगका अध्यक्ष रेग्मीले कर्मचारीहरूको अद्यावधिक रूपमा सरुवा हुने व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएका छन्। कर्मचारीहरूमा विषयगत विज्ञताको विकास र सेवा प्रवाहमा गुणस्तरीयता कायम गर्न आवधिक सरुवा प्रणालीको व्यवस्था ल्याउन जरुरी रहेको उनको भनाइ थियो। साथै उनले सचिवको हकमा 1 वर्ष, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष, शाखा अधिकृतको 4 वर्ष र अन्य कर्मचारीको 5 वर्षमा कम्तीमा पनि एउटै मन्त्रालय मातहतको निकायमा रहने सुनिश्चितता गरिनुपर्ने बताएका छन्। कर्मचारी तन्त्रलाई स्थायित्व दिनको लागि र सुशासन कायम गर्नका लागि कर्मचारीको आवधिक प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
हाल भएको 58 वर्षको उमेर हदबाट एकैपटक 60 वर्ष पुर्याउँदा त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्ने प्रतिकूल प्रभावको गाम्भीर्यतालाई न्यून गर्न मैले अघि पनि तर्क गरिसकेँ। जो मान्छे चाहिँ नि म राम्रो छु, म प्रवेश गरिहाल्छु भनेर बसेर त्यही मात्रै एउटा चाहिँ एकसूत्रीय माग राखेर नेपाल सरकारको सेवामा प्रवेश गर्छु भन्ने हुन्छ, त्यसलाई यो एकैचोटि 60 वर्ष भयो भनेपछि सक हुन्छ, सक, त्यो सकमा पर्छ। त्यसलाई हिलिङको लागि समय दिनु पर्यो, त्यसलाई माइन्ड मेकअप गर्ने समय दिनुपर्ने हुन्छ, नत्र भने त्यसमा चाहिँ एउटा अन्तर्द्वन्द्व पैदा हुन्छ।
साथै निजामती क्षेत्रमा ट्रेड युनियन पनि एउटा मात्रै आधिकारिक रूपमा राख्नुपर्ने पनि रेग्मीले बताएका छन्। त्यस्तै आयोगले स्थानीय तह र प्रदेशको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव पनि सङ्घ मातहत नै हुनुपर्ने सुझाव दिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य बीमाले स्वास्थ्य क्षेत्रमा राहत सुविधा उपलब्ध गराएको भए पनि व्यवस्थित नरहेको बताएका छन्। शुक्रबार मन्त्रालयमा स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन बुझ्दै उनले वर्तमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिए पनि आवश्यकता अनुसार नभएको बताएका हुन्। उनले आंशिक सुविधा मात्रैले नपुग्ने भएकाले मन्त्रालयले बीमाका बारेमा कार्यदल गठन गरी अध्ययन गरेको बताए। उनले लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी स्वास्थ्य बीमा अघि बढाउन जरुरी रहेको पनि बताएका छन्। स्वास्थ्य बीमालाई व्यवस्थित बनाउन सरकारले काम गरिरहेको उनको भनाइ छ। नेपालको बीमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट प्राप्त भएको उल्लेख गर्दै उनले सबै क्षेत्र समेटिने विषय प्रतिवेदनमा रहेको विश्वास व्यक्त गरे।
स्रोत उपलब्ध हुने गरी धेरै विषय आएको छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि त्यसको व्यवस्थापनको पक्ष, त्यसपछि कार्यान्वयनको पक्ष, यी सबै कुरालाई समेटेर यो प्रतिवेदन तयार भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ धेरै कुरा छ, बाहिरबाट पनि यो अनुमान गर्न सकिन्छ किन यो निकै मोटो छ हैन, यो धेरै पानाहरूको छ, त्यसैले यो धेरै विषय समेटेर बनेको छ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा 5 लाख पुर्याउँदा कसरी स्रोत सुनिश्चितता गर्ने भन्ने कुरामा पनि प्रतिवेदनमा समेटिएको विश्वास व्यक्त गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताएकी छन्। आज सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफलमा बोल्दै मन्त्री भट्टराईले सो कुरा बताएकी हुन्। उनले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने बताएकी हुन्। साथै उनले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक ल्याउनु पर्ने बताएकी छन्। विश्वविद्यालयभित्रका अराजनीतिक गतिविधिको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनु पर्नेमा उनले जोड दिएकी छन्। अहिलेको ड्राफ्टमा नआएको भए पनि समितिले छलफल गरेर अघि बढाउन सक्ने उनको भनाइ छ।
भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
मन्त्री भट्टराईले विश्वविद्यालयका अराजनीतिक गतिविधिहरूको अन्त्य गर्न जरुरी रहेको बताएकी छन्। यस वर्ष पोहोरको तुलनामा धानको उत्पादन वृद्धि भएको छ। आज सार्वजनिक भएको तथ्याङ्क अनुसार यस वर्ष 59,55,476 मेट्रिक टन धान उत्पादन भएको हो। यो वर्ष गत वर्षको तुलनामा 4.04% वृद्धि भएको छ। गत वर्ष 57,24,234 मेट्रिक टन धान फलेको थियो। समयमै मनसुन भित्रिँदा रोपाई गर्न सहज, बेलैमा मलखादको व्यवस्थापन, उन्नत जातको बिउ लगायतका कारणले यस वर्ष धानको उत्पादन वृद्धि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयले धान बालीको उत्पादन अनुमान गरे भन्दा बढी भएको पनि जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर मनिता जोशी वैद्यले यस वर्ष धान बाली लगाएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकत्वमा वृद्धि भएको बताएका छन्। बर्खे र चैते दुवै गरी 14,20,636 हेक्टर क्षेत्रफलमा धान लगाइएको थियो। यो गएको वर्षको तुलनामा 1.28% कम हो। यस्तै औसत उत्पादकत्व पनि बढेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा औसत उत्पादकत्व 4.19 मेट्रिक टन प्रति हेक्टरमा पुगी अहिलेसम्मको उच्च बिन्दु कायम हुन पुगेको छ। तथ्याङ्क अनुसार यस वर्ष कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा धानको उत्पादन बढेको छ भने गण्डकी, बागमती र कर्णाली प्रदेशमा घटेको छ।
जलवायु परिवर्तनको असरले मुलुकको अवस्था पीडादायी भएको भन्दै सांसदहरूले जलवायु कार्यका लागि सरकार नै लाग्नुपर्ने बताएका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सांसदहरूले जलवायु परिवर्तनको असरले निम्तिँदै गएका जटिलताहरू चिर्न सरकारले नै तदारुकता देखाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
जलवायु परिवर्तनका कारण नेपालमा देखा पर्दै गएका असर र यसले निम्त्याउन सक्ने थप चुनौतीलाई लिएर सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। जलवायु परिवर्तनको असरले निम्तिँदै गएका जटिलताहरू चिर्नका लागि सरकारले नै तदारुकता देखाउनु पर्नेमा उनीहरूको जोड छ। जलवायु परिवर्तन सम्बन्धी कार्य गर्नका लागि अरूको भर पर्न नहुने भन्दै जसपा सांसद डाक्टर वीरेन्द्र प्रसाद महतोले आफ्नो देशको समस्या समाधान गर्न नसके कोपमा सहभागी हुनुको औचित्य नहुने बताएका छन्। कोपमा सहभागी भएर नेपालले भोग्दै आएका समस्याहरू समाधान हुनुको साट्टा एनजीओ र आइएनजीओको प्रमोसन भइरहेको टिप्पणी समेत उनले गरेका छन्। जलवायु कार्य गर्नका लागि नेपालभन्दा कम काम गरेका राष्ट्रहरूले सयौं मिलियन ग्रान्ट पाउँदा नेपालले किन नपाएको भन्दै सांसद महतोले प्रश्न समेत उठाएका छन्।
जहिले पनि हामीले चाहिँ 10 मिलियन 5 मिलियनको अब वर्ल्ड बैंकले फलानाले चिनाले काम गरिदिने भनेर पैसा ल्याउने, अनि उनीहरूकै कर्मचारीहरू जम्मै मोज गरेर गाडी चढेर सबै पैसा उनीहरूले लाने, अनि चाहिँ यहाँ नेपालमा 1 लाख डलरको पनि खर्च गर्न नसक्ने कस्तो किसिमको होला एनजिओहरू? अनि किन त्यो पैसा हामीलाई चाहियो? र त्यो पैसा यदि आउँछ भने अस्पष्ट रूपमा कसले रोकेको, कुन कानुनले रोकेको हामीलाई खर्च गर्नलाई? पहिले हामीले त्यसको इलाज गरेनौँ भने यो बिरामी कहिले निको हुनेवाला छैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले जलवायु कार्य र वन जंगलको संरक्षण वन मन्त्रालयको उपस्थिति कमजोर रहेको बताएका छन्। वन मन्त्रालय गम्भीर नहुँदा सामुदायिक जंगलहरूको अवस्था बेहाल बन्दै गएको उनको आरोप थियो। साथै जोशीले जलवायु परिवर्तनको असरले गाउँका बस्तीहरू उजाड भइरहेको उल्लेख गर्दै जलवायु कार्य गर्नमा ढिला गर्न नहुने पनि बताएका छन्।
साँच्चै भन्नुहुन्छ भने निकै ठुलो पीडा छ। जो आजको विषय छ यति धेरै गम्भीर छ। जलवायु परिवर्तनले पारेको हाम्रो असर हेर्ने हो भने गाउँठाउँका बस्तीहरू सबै उजाड भइसके। अब माग कस्तो आउँछ भन्दाखेरि यो वातावरण कसरी जोगाउने, वन कसरी संरक्षण गर्ने भन्ने भन्दा पनि ठुलो रकम तटबन्धमा माग हुन्छ अहिले। यो कसरी रोक्ने, रोक्ने के त भन्दाखेरि त त्यो आएको बाढी रोक्ने काम मात्र हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्नका लागि जे कुरामा हामीले बढ्ता जोड गर्नुपर्ने थियो, मलाई लाग्छ तपाईँले अहिले हेर्नुहुन्छ भने यो के अरे ऊर्जा मन्त्रालय अन्तर्गत त्यो नदी नियन्त्रणको बजेट हेर्नुहुन्छ भने वन मन्त्रालयको भन्दा धेरै ठुलो होला।
यता कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुष्मा देवी थापाले कोषमा सहभागी हुने मात्र नभई त्यहाँ राख्ने कुराहरूले महत्त्व राख्ने बताएकी छन्। आगामी दिनमा जलवायु सम्मेलनमा सहभागी हुँदा आवश्यक तयारीका साथ सहभागी हुनुपर्ने उनको भनाइ छ।
कोप 29मा सहभागी भइरहँदा मेरो पनि पहिलो पटकको सहभागिता हो। नेपालमा चाहिँ थुप्रै छलफलहरूमा सहभागी भइयो, तर त्यहाँ चाहिँ पहिलो पटक सहभागी भइयो र सबैभन्दा सहभागिताको हिसाबमा कोप भन्ने चिज चाहिँ यहाँ जान हामी एकदम मरिमेटिरहेको हुन्छौँ सबै सेक्टरबाट। के हो त है कोप भन्ने कुरा चाहिँ त्यहाँ नगइन्जेलसम्म यहाँ मात्रै बसेर थाहा हुँदो रहन्छ। एउटा एक हिसाबले पर्वैको हिसाबमा चाहिँ त्यहाँ मान्छे सयौँमा हजारौँ लाखौँ मान्छेहरू जहाँ जुन हिसाबले सहभागी हुनुभएको थियो, एउटा कोप के हो भन्ने हिसाबले बुझ्ने चाहिँ अवसर भयो। सँगै केही इभेन्टहरूमा भाग लिने र सुरुको सेसनमा सहभागी हुने, त्यसपछि फर्किने काम भयो।
यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले जलवायु कार्य गर्नका लागि नेपालले वित्त व्यवस्थापन र खर्च गर्न सक्ने क्षमता विकास गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। नेपाल कानुनी र संरचनागत हिसाबले मजबुत भएको भए पनि वित्त व्यवस्थापनमा कमजोर रहेको उनको भनाइ थियो। साथै उनले जलवायु कार्यका लागि तीन तहका सरकारले समन्वय र सहकार्य गर्दै अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्।
नेपाल चाहिँ यो संरचनात्मक रूपमा अथवा नीतिगत रूपमा अथवा कानुनी रूपमा हामी काम गर्न हामीसँग चाहिँ सशक्त पर्याप्त चाहिँ स्थिति अवस्था छ। तर एउटा हामीसँग अलिकति अल्झिलो गाह्रो समस्या परेको विषय भनेको वित्तको व्यवस्था छ। वित्तीय व्यवस्था चाहिँ हामीले चाहिँ गर्न सकेका छैनौँ। त्यो नहुँदाखेरि एउटा चाहिँ गाह्रो परेको छ भने त्यो वित्तको व्यवस्थासँग जोडेको अर्को चाहिँ क्षमताको कुरो हामीसँग पनि पर्याप्त रूपमा चाहिँ त्यो एउटा क्षमताको विषय छ। संरचनागत रूपमा चाहिँ अरू कुराहरू भयो, नीतिगत, कानुनी, अरू संरचना कुरा गऱ्यौँ, यो एउटा वित्तको पाटो र क्षमताको पाटोमा चाहिँ हामी अझै अगाडि बढ्नुपर्ने, लाग्नुपर्ने र अन्तर्राष्ट्रिय सहयोग साथ चाहिने र यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह मिलेर काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय जगतसँग पनि सहयोग लिनुपर्ने अवस्था चाहिँ छ।
जनशक्ति अभावकै कारण कोप 29मा नेपालले 68वटा विषयगत बैठकहरू गुमाउनु परेको पनि सचिव खनालको भनाइ छ। समिति बैठकमा उपस्थित अधिकांश सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि राज्य संयन्त्र सक्रिय हुनु जरुरी रहेको धारणा राखेका थिए।
अब इकोनोमिक न्युज। ब्याङ्कहरूको आम्दानीको स्रोत सीमित हुँदा ब्याङ्कहरूको मुनाफामा दबाव सिर्जना भएको सरोकारवालाहरूले बताएका छन्। नेपालको बैंक तथा वित्तीय संस्थाहरूको आम्दानीको स्रोत सीमित हुँदा पछिल्लो समय मुनाफा घट्दै गएकाले दबाव सिर्जना भएको उनीहरूले बताएका हुन्। बैंकहरूको 80% आम्दानी कर्जा लगानीको ब्याजमा नै निर्भर रहेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
बैंकहरूको 80% आम्दानी कर्जा लगानीको ब्याजमा नै निर्भर रहेको भन्दै सरोकारवालाहरूले मुनाफामा दबाव सिर्जना भएको बताएका छन्। पछिल्लो समय बैंकहरूले निजी क्षेत्रमा कर्जा प्रवाह गर्न नसक्दा पनि आम्दानीमा कमी देखिएको उनीहरूको भनाइ छ। बैंकर्सहरूका अनुसार बैंकहरूको कर्जा लगानीको ब्याज तथा साँबा समेत सङ्कलन गर्न मुस्किल देखिएकाले आम्दानीमा मात्रै नभएर सम्पत्ति गुणस्तरमा समेत कमजोर बन्दै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उच्चस्तरीय आर्थिक सुधार आयोगका संयोजक रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा तीन प्रमुख अन्तर्विरोध रहेको बताएका छन्। मुलुकको अर्थतन्त्रमा मुख्य गरी ब्याङ्किङ र वित्तीय क्षेत्रमा देखिएका समस्यासँगै आन्तरिक र बाह्य क्षेत्रको सन्तुलनमा चुनौती रहेको उनको भनाइ थियो। साथै खनालले खराब सम्पत्तिको देखिने आकार मात्रै घट्दै गएको देखिए पनि नदेखिने आँकडा कहाली लाग्दो अवस्थामा रहेको उल्लेख गरेका छन्। बैंकहरूको सम्पत्तिको गुणस्तर कमजोर देखिएका अन्तर्राष्ट्रिय निकायहरूले बैंकहरूको मूल्याङ्कन परम्परागत नियमनले मात्रै नभएर ऋणकै तहमा पुग्न र कर्जा लिएको व्यक्ति वा संस्थाले कर्जा उपयोगको विषयमा छानबिन गर्नुपर्ने प्रश्न उठाएको उनको भनाइ छ। साथै खनालले आन्तरिक क्षेत्र बलियो नभएको कारण निर्यातमा कमी देखिएको र यसले बाह्य क्षेत्रको विकासमा चुनौती सिर्जना गरेको उल्लेख गरेका छन्।
क्रय शक्ति गुम्ने, इकोनोमीमा यो सर्कुलर फ्लो जाम हुने, यी दुईटा कारणहरूले गर्दाखेरि अहिले माग पक्ष अलिकति सङ्कुचित छ। घटेकै छैन, तर जुन हिसाबले माग बढ्नु पर्थ्यो, जुन हिसाबले व्यवसायमा उत्साह बढ्नु पर्थ्यो, त्यो छैन। त्यो अर्को अन्तर्विरोध। तेस्रो अन्तर्विरोध बाह्य पक्ष, बाह्य क्षेत्र अत्यन्त राम्रो छ, आन्तरिक अर्थतन्त्र सुस्त छ। सामान्यतया बाह्य अर्थतन्त्र राम्रो हुँदाखेरि आन्तरिक अर्थतन्त्र राम्रो हुनुपर्ने हो सिद्धान्त बमोजिम, अथवा आन्तरिक अर्थतन्त्र राम्रो भएपछि स्वाभाविक रूपमा चाहिँ बाह्य अर्थतन्त्र राम्रो हुन्छ, किनभने आन्तरिक अर्थतन्त्रको उत्पादकत्व, उत्पादन बढिसकेपछि कि त निर्यात बढ्छ अथवा आयात प्रतिस्थापन हुन्छ, स्वाभाविक रूपमा बाह्य क्षेत्र राम्रो हुन्छ। बाह्य क्षेत्र राम्रो हुने तर आन्तरिक अर्थतन्त्र सुस्त हुने, यो अर्को अन्तर्विरोध। यो तिनवटा अन्तर्विरोध बाहेकका अरू थुप्रै समस्याहरू जुन यहाँ उठाइए, जुन कुरा गरिए, त्यो बारेमा हामीले समाधान खोज्नु छ।
यता नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु पौडेलले बैंकको आम्दानी स्रोत सीमित हुँदा नाफामा दबाव देखिएको बताएका छन्। अहिले औसतमा बैंकहरूको खराब कर्जा 4.42% पुगेको भन्दै अझै थपिने अवस्था देखिएको बताए। अहिले कुल जीडीपीको 90% कर्जा निजी क्षेत्रको ऋण पुगेको भन्दै उनले बैंकबाट कर्जा लिनेहरू अलि बढी जिम्मेवार हुनुपर्ने बताएका छन्।
पछिल्लो पटक आएर हेऱ्यो भने नोमिनल जिडिपी 5700 चान्चुन अरब, त्यसमा प्राइभेट सेक्टर क्रेडिट 91%, मिन्स वित्तीय प्रणालीले जनतालाई दिएको अथवा निजी क्षेत्रलाई दिएको लोन भनेको टोटल जिडिपीको 91-92% है। यो हामी कुरा गऱ्यौँ 40 साल 2040-41 सालमा प्राइभेट सेक्टर क्रेडिट 8.1%, अहिले 91%।
त्यस्तै नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुरेन्द्र रेग्मीले बैंकहरूको आरोही घट्दै गएको बताएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्या र चुनौती समाधान गर्नका लागि एकजुट हुनुपर्नेमा उनको जोड थियो।
सपोज हामी भनौँ जनताको पैसा अलमोस्ट 5 करोड 60 लाख एकाउन्टहरूको पैसा हामीले चाहिँ 19 लाख ऋणीहरूलाई बाँडेर बसेका छौँ। हामी कस्टोडियन पनि हो पब्लिक मनीको, र त्यो पैसा दिएको पैसा फिर्ता भएर आउन सकेन भने समाजमा देशमा के हुन्छ भन्ने चिज पनि हेक्का राख्न जरुरी छ। यही हिसाबले मलाई लाग्छ यो क्षेत्रलाई जुन हाइली रेगुलेटेड उहाँले प्रेजेन्ट पनि गर्नुभएको थियो। इन्टरनेसनल एरिनामा नै कम्पेरिजन गर्दाखेरि हामी एउटा रोबस्ट ब्याङ्किङ इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू युज गरेर अगाडि बढेको ब्याङ्कको रूपमा स्थापित हुन सकेका छौँ। मलाई लाग्छ नेपालको ब्याङ्किङ क्षेत्रले छिटो छिटो फड्को मारेको छ र यसमा सबैको ट्रस्ट हुन जरुरी छ, सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसैगरी बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष उपेन्द्र पौडेलले बैंकहरूले सम्भावना भएको क्षेत्रमा लगानी गर्दै आएको बताएका छन्। ऊर्जाको क्षेत्रमा बैंकहरूको लगानी उच्च रूपमा रहेको उनको भनाइ थियो।
अब आज किसानले राम्रोसँग फसल उत्पादन गर्न सक्दैन र त्यसले लोन तिर्न सक्दैन भनेदेखि त ब्याङ्कहरूले पैसा दिन सक्दैन, त्यो पनि प्रष्ट छ यो कुरा हो। यो कुरामा चाहिँ म के पनि मान्दछु भने हामी ब्याङ्किङ क्षेत्रले अब अलिकति हटेर काम गर्नुपर्छ। त्यहाँ चाहिँ कसरी हामीले त्यो जुन भ्यालु चेन सिस्टमको हामी जुन कुरा गर्छौँ, भ्यालु चेन सिस्टमलाई इफेक्टिभ राज्यले बनाइदिनु पर्यो। त्यो प्रोडक्सनमा जाने बेलासम्मको चाहिँ त्यो जुन उनीहरूलाई के चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चर तयार गर्नु पर्यो। भोलि मार्केटमा जाँदाखेरि मार्केटमा त्यो किसानको लागि मार्केटमा जानको लागि चाहिँ के कस्तो व्यवस्था हुनुपर्छ, त्यो खालको भ्यालु चेन सिस्टम त्यो इफेक्टिभली चलाउनको लागि हामी सबैले काम गर्नुपर्छ।
साथै बैंक तथा वित्तीय संस्थाहरूको पछिल्लो समय खराब कर्जा समेत उल्लेख्य मात्रामा बढ्दै गएकोमा पनि सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यसले बैंक तथा वित्तीय संस्था समस्या र चुनौतीपूर्ण अवस्थामा पुर्याउन सक्ने अवस्था देखिएको पनि उनीहरूको भनाइ छ।
भन्सार ऐनमा पारवाहन तथा गोदाम व्यवस्थापनको काम भन्सार विभागलाई दिँदा भन्सारको प्रभावकारिता कम हुने सरोकारवालाहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा सरोकारवालासँगको छलफलमा उनीहरूले गोदाम व्यवस्थापनको काम भन्सार विभागलाई दिँदा भन्सारको प्रभावकारिता कम हुने बताएका हुन्। गोदामको काम भन्सारलाई दिँदा भन्सारको कामलाई सुस्त बनाउने दावी पनि उनीहरूको छ। एक रिपोर्ट।
सरकारले विगतदेखि भन्सारको क्षेत्रमा पारवहन गोदामको काम गर्ने निकायहरू खडा गरेर काम गरिरहेकाले अहिले नै भन्सार ऐनमा भन्सार विभागलाई दिने गरी ऐन ल्याउन नहुनेमा सरोकारवालाहरूले जोड दिएका छन्। सरकारले भन्सार विभागलाई गोदाम तथा पारवहनको व्यवस्थापन जिम्मा दिँदा भन्सारको अन्य काम प्रभावित हुन सक्ने उनीहरूको दावी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य सचिव गोविन्द बहादुर कार्कीले भन्सारमा गोदाम तथा पारवहन सम्बन्धी काम गर्न सरकारले गोदाम तथा पारवहन कम्पनी बनाएर काम गरिरहेको बताएका छन्। कम्पनीको नेपालमा मात्रै नभएर भारत लगायतका देशहरूमा समेत शाखा सञ्चालन गरी काम गरिरहेको उनको भनाइ छ। साथै भन्सारलाई सहजीकरणका लागि उद्योग मन्त्रालयका दुईवटा निकायले पारवहन तथा गोदाम व्यवस्थापनको काम गर्दै आएको बताएका छन्। सरकारले भन्सार ऐनमा अब गोदाम बनाउने र सञ्चालन गर्ने काम भन्सार विभागलाई दिँदा उचित नहुने भन्दै गोदामको काम भन्सारलाई दिँदा काममा सुस्तता आउने दावी गरेका छन्।
उसले त गोदाम आखिरी गोदाम सञ्चालन गर्न पनि आफैमा जटिलै हो, त्यसको पनि एउटा डेडिकेटेड संस्था छ अहिले त, नत्र उसको होल आयात निर्यात कस्टमका अरू प्रोसेस त्यत्र अघि उहाँले भने जस्ता फाइल क्लियरेन्स गर्नुपर्ने अरू कुरालाई छोडेर उसको कोर कामबाट ऊ कसरी गोदाम चलाउने, के गर्ने, कसो गर्ने, डिमेरेज चार्ज कति लिने, शुल्क कति लिने, भाडामा कसलाई लाउने, कसले सञ्चालन गर्ने, अलिकति नन कोर कामतिर ऊ प्रवेश गर्न सक्छ। त्यसले गर्दा झन् भन्सारको इफिसियन्सी घटाउँछ कि जस्तो अब मलाई लागेको, त्यो हिसाबले गर्दा मैले 72 को बारेमा त्यो भने।
यता इन्टरमोडल यातायात विकास समितिका प्रमुख कार्यकारी अधिकृत आशिष गजुरेलले भन्सारमा आएका सवारी साधन र पारवहन तथा गोदामको काममा भन्सारलाई सहजीकरण गर्दै आएको दावी गरेका छन्। भन्सारको भन्सार जाँचपास गराउने उद्देश्य भएकाले त्यही अनुरूप भन्सार ऐन बन्नुपर्नेमा उनको जोड थियो।
यी जुनमा हाम्रो चाहिँ फोकस छ, हाम्रो चाहिँ मुख्य उद्देश्य छ, त्यो उद्देश्य चाहिँ यो हामीमै वाणिज्य मन्त्रालय अन्तर्गतै राख्नुपर्छ जस्तो लाग्छ। र हामीले अब भन्सारले चाहिँ आफ्नो आफ्नै अघि सचिवले पनि भन्नुभयो, उहाँहरूको आफ्नै उद्देश्य छ भन्सार जाँचबास गराउने, त्यसको चाहिँ भन्सार रकमहरू लिने, निकास र पैठारी गराउने, त्यसमा फोकस गर्ने र यो गोदाम र पार्किङहरूमा चाहिँ यो हामीलाई नै चाहिँ काम गर्न दिने गरेर ऐन ल्याइनुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले वाणिज्य मन्त्रालयका दुई निकायले एउटै काम गर्न दिन नहुने बताएका छन्। इन्टरमोडल र पारवहन तथा गोदाम कम्पनीलाई मर्ज गर्न आवश्यक रहेको उनको भनाइ छ।
ट्रान्सपोर्टको एउटाले गर्ने, वेयर हाउस गोदामको अर्काले गर्ने हो भने त्यो ढङ्गको छुट्टा छुट्टै हुनु पर्यो। कामको डुप्लिकेसनका संयन्त्रहरूको बारेमा त यी दुइटैले अर्कोको काम होला भन्ने बस्ने खालको स्थिति हुने भयो। अब अरू संरचनाहरू खारेज गर्ने, मर्ज गर्ने भनेर गत वर्ष डाक्टर प्रकाश शरण महतले बजेटमा पनि ल्याउनु भएको थियो। यो चाहिँ यसमा आएको छैन, त्यो आयो हुन सकेन। त्यसो भएर यसमा चाहिँ यो डुप्लिकेसन हटाउनुपर्छ। डुप्लिकेसन होइन भने ट्रान्सपोर्ट र वेयर हाउस अलग अलग कार्यक्षेत्र व्यवस्थित गर्ने प्रबन्ध चाहिँ कार्यक्षेत्र तोकिदिनुपर्छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डङ्गुल लामाले पनि पारवहनले पारवहनको मात्रै जिम्मा दिने गरी ऐन बनाउनु पर्ने बताएका छन्। विगतमा विभिन्न निकायलाई जथाभावी रूपमा जिम्मेवारी दिएको देखिएको उनको भनाइ छ।
भन्सारकै त्यो के के हो त्यो ठोस गर्नुपर्ने छ। अबदेखि पारवानले पारवानको मात्र जिम्मा यी सबै यताउता त गाजङगुजुङ पारेको रहेछ कि त्यो गाजङगुजुङ अलिअलि अधिकार त्योसँग पनि अलिअलि अधिकार यतासँग पनि त्यो रिलेटेड बनाइराखिसकेपछि मान्छेलाई अल्झाउने कामहरू हुँदो रहेछ। एक सानो सानो एउटा त्यो अनुमति सामान्य लिँदै प्रत्यक्ष त्यो तालुकदार मन्त्रालय या त्यो विभागले चट चट छिनोफानो गर्ने खालको त्यो चाहिँ भएन रहेछ पहिलेको ऐनहरूमा।
भन्सार ऐनमा पारवहन तथा गोदाम तथा वायर हाउस फरक फरक बनाउनु पर्ने सुझाव पनि सरोकारवालाहरूले दिएका छन्। भन्सार ऐन कार्यक्षेत्र तोकिनुपर्नेमा जोड दिएका उनीहरूले भन्सार पारवहन र इन्टरमोडलको ड्रेस समेत फरक फरक बनाउन ऐनमा व्यवस्थापन गर्नुपर्ने बताएका छन्।
अब sports news. Nepal super league NSL तेस्रो सिजनको लागि खेलाडीको अक्सन फेब्रुअरी तेस्रो साता हुने भएको छ। धेरै अघि गर्नु फाइदाजनक नभएकाले प्रतियोगिताको एक महिना पूर्व अक्सन गर्न लागि आयोजक Nepal sports and events management NSEM का महानिर्देशक श्रेयांश कार्कीले बताएका छन्। NSL को तेस्रो सिजन 29 मार्चदेखि सञ्चालन गर्ने घोषणा गरिसकिएको छ। पहिलो संस्करण 2021 अप्रिल 24 देखि मे 15 सम्म भएको थियो, जसको उपाधि काठमाडौँ रेन्जर्सले उचालेको थियो। 2024 नोभेम्बर 24 देखि डिसेम्बर 30 सम्म भएको दोस्रो संस्करणमा ललितपुर सिटी एफसी च्याम्पियन भएको थियो। दशरथ रङ्गशालामा आयोजित दुवै संस्करणको फाइनलमा धनगढी एफसी रोकिएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले 4 वर्ष सम्झौता गर्दै सन् 2019 जनवरीमा NSEM लाई NSL आयोजना गर्ने अधिकार सित्तैमा दिएको थियो। उपत्यकाका क्लबहरूले चर्को विरोध गरेपछि 2022 डिसेम्बरमा एन्फालाई 17 करोड रुपैयाँ भन्दा बढी तिर्ने गरी NSEM 8 वर्षको लागि NSL आयोजना गर्ने अधिकार पाएको थियो। पहिलो वर्ष NSEM एन्फालाई 1 करोड 50 लाख बुझाउने र त्यसपछि वर्षेनी 10% थपिने सम्झौता रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्किन कंग्रेस महामन्त्री विश्वप्रकाशको सुझाव, सामाजिक रूपान्तरणको नायक बन्नुपर्नेमा जोड। तत्कालीन संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्न माओवादी केन्द्रको माग, संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंका। स्थानीय तहको औचित्य स्थापित गर्न महिला जनप्रतिनिधिले खेलेको भूमिकाप्रति प्रधानमन्त्री सन्तुष्ट, महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उल्लेख। निजामती विधेयकमा लोकसेवा प्रवेशका लागि समावेशीमा 37 र खुल्लामा 32 वर्ष उमेर हद राख्न आयोगको प्रस्ताव, कर्मचारीको छिटो छिटो हुने सरुवाले सेवा प्रभावित भएको गुनासो।
र नयाँ वर्ष मनाउने क्रममा भएका हिंसात्मक घटनालाई लिएर ट्रम्पद्वारा वर्तमान राष्ट्रपति बाइडेनको आलोचना, खुला सीमा नीति र कमजोर नेतृत्वकै कारण घटना घटेको उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।